जति जति कोसिस गर्दा पनि सक्दिनँ होइन। मलाई औषधि बिना निद्रा लाग्दैन। ट्राई गरेको आज रातभरि सुत्न सकिनँ। त्यो मन दुख्छ नि, त्यो मन दुख्छ।
मम्मी, मलाई एक्लो फिल भएको छ, एक्लो। जसमा मैले हुन्छ नि फ्यामिलीभन्दा माथि गएर माया गरेको मान्छेले मलाई यता र उताको बनाएर छोडिदियो। यति माया गर्थे, यति माया गर्थे, त्यसलाई चाहिँ सब नाटक, पैसाको पछि भागे जस्तो गर्छन् त्यसका फ्यामिलीले नि। मलाई कहाँसम्म भने भगवान् हजुरले देख्नु भएको छ नि। मलाई खुसी हुन मन छ, हुन मन छ, मलाई खुसी बनाइदिनु भगवान्। त्यसोमा हुन्छ नि यस्तो सेल्फिस मतलबी मान्छेको किन याद आउँछ? मलाई आउन छैन, मलाई सालेको याद आउनु छैन। त्यो बिना एकछिन 5 मिनट बोल्न नसक्ने मान्छे, बोल्न नसक्ने, सक्दिनँ भन्न थाहा हुँदा हुँदै पनि मलाई नसोधिकन अर्कैसँग बिहे गर्न लागेको एक मिनट नि सोधेन मलाई, एक शब्द नि सोधेन। एक मिनट नि एक छिन नि एक शब्द नि सोधेन। मलाई कस्तो हुन्छ भनेर लाग्छ। म मतलबी, मैले मनबाट माया गरेको थिएँ नि, मनबाट। उसकै भरमा बसेको थिएँ, पोखरा त्यही छ भनेर कति खुसी थिएँ ऊ थिएँ। छोड्ने बेलामा पनि लास्टमा मेरै क्यारेक्टरमा मेरै उसमा नराम्रो बनाएर गयो। भगवान् हजुर हुनुहुन्छ नि देख्ने। म त्यसको यादमा उसमा तडपेर बस्नु छैन, म खुसी भएर बाँच्नु छ, खुसी भएर त्यसलाई देखाउनु छ म पनि कति स्ट्रङ छु भनेर, कति जे पनि गर्न सक्छु भनेर। सबैलाई सब हरेक कुराहरू मेरो थाहा भयो, सब कमी कमजोरी थाहा पायो। अनि त्यसपछि छोडिदियो मलाई। थाहा थियो नि त्यसलाई, सबै कुरा भनेको थिएँ मैले, मेरो फ्यामिलीदेखि लिएर मेरो हरेक कुराहरू सब थाहा पाएपछि मलाई छोडिदियो, मलाई युज गरेर छोडिदियो। माया गर्दैन थियो भने मेरो पास किन आउनु, किन नाटक गर्नु, अर्काको जिन्दगी किन बर्बाद पारिदिनु।
चाहिँ एउटा कुरा होइन, के अरे सहन नसकेर के भन्नाले कि के अरे उसको र मेरो बिचमा चाहिँ होइन नि हुन्छ नि दोस्रो तेस्रो चौथो कसैले बिचमा ल्याएन नि त। अनि त्यसपछि त्यस हामी दुईजनाको नम्बर त थाहा नि त। अनि आजसम्म मैले होइन कसैलाई पनि के नम्बर दिएर यस्तो धम्क्याउनु गर्नु यताउता मैले कसैलाई भनेको छुइनँ। उसले चाहिँ होइन त्यो केटीलाई, त्यो केटीको फ्यामिलीलाई होइन नम्बर दिएर होइन मलाई त होइन केस गरिदिन्छु अरे, साइबर केस हालिदिन्छु अरे, खै के के केस रे। अनि त्यो केटीले होइन मारिदिन्छु रे, ऊ रे के अरे उसलाई त सब थाहा भएर कि नि त, त्यो त्यसको हुनुभन्दा पहिला त मेरो थियो नि त। अनि त्यसपछि त होइन फेवातालमा गाडिदिन्छु रे के रे कता के के रे, मलाई होइन केही भइहालेछ भने चाहिँ के अरे त्यो दुईवटा फ्यामिली पर्छन् के, एक त त्यसले नम्बर दियो, नत्र भने त्यो फ्यामिलीसम्म मेरो नम्बर कसरी पुग्यो होइन। अनि त्यो केटीले अनि त्यो फ्यामिलीले अनि मलाई फोन गरेर धम्काउने चाहिँ किन होइन? एक त जो चोर उसकै ठुलो चोर भने जस्तो के सबै थाहा थियो नि त उसलाई, थाहा भएका आउनु छ। अनि त्यो कुराहरू त पचाउन सक्नु पऱ्यो नि त। मैले कति सहेर बसेको छु अहिलेसम्म, कति कुराहरू त मैले बोलेको छैन, बिस्तारै भन्छु। के भन्छ अरे हुन्छ नि म होइन यताउता उ गर्दाखेरि चाहिँ मलाई केही भइहाल्यो भने चाहिँ तिनीहरू पर्छन् कि। मैले आजसम्म होइन न कसैलाई नम्बर दिएको छैन मैले।
के ऊ लाग्छ भने आफै फोन गरेर भन्नुभयो नि। त्यस यार यसको यताउता कोही छैन यताउता भनेर सब कमी कमजोरीहरू थाहा पाएर होइन, अनि त्यसपछि धम्क्याउन ऊ गर्न लाउने कि। मलाई साँच्चै भन्दैछु, केही भयो भने चाहिँ तपाईँलाई भनेछु, यही दुईवटा फ्यामिली पर्छन्, त्यही हो। यस होइन, अहिले मेरो मेन्टल हेल्थ ठिक छैन नि त, कति कुराहरू सहेर नि एक्कासी हुँदाखेरि मैले त मनबाट माया गरेको थिएँ नि त, अब उसको साइडबाट के थाहा त्यो त थाहा भएन होइन। के अरे जस मेरो मेन्टल हेल्थ अहिले ठिक छैन नि त, अनि त्यसमाथि किन टर्चर दिने हो त मलाई, ए यस्तो भनेछ उस्तो भयो भनेर। मलाई साँच्चै केही भयो भने चाहिँ यिनीहरू नै पर्छन् कि। ल एउटा हेप्ने नि हो यार, एउटा लिमिट हुन्छ नि जे कुराको पनि, त्यही हो कुरा चाहिँ।
Hello, good morning, happy Dashain everyone, सबजनालाई। के अरे सबजना दसैँ ला, मेरो त यसपालिको सबसे ब्याड दसैँ। पोहोर पहिलाकोहरूमा कति खुसी कति रमाइलो हुन्थ्यो, यसपालि त हुन्छ नि केही छैन कि, कस्तो नराम्रो लाग्छ। अनि जस चाडबाड उ भएको बेला त जे भने फ्यामिलीलाई मिस गरिन्छ नि त, हुन त के अरे गएको भए यताउता भन्नुहुन्छ होला, त्यही नि के गर्नु सिचुएसन। के अरे फ्यामिलीसँग हुन्छ नि, फ्यामिलीसँग गएर हुन्छ नि जस अब मम्मी बाबाहरूको ट्रस्ट यताउता यस्तो तोडेर उ गरेर जस डेन्जर माया गरेको थिएँ नि त, त्यही भएर म चाहिँ जान सकिनँ। जस एक्लै खुसी हुन सिक्दैछु, गर्दैछु, आफै मनाउँछु, एक्लै गर्छु। अनि तपाईँहरू आफै सोच्नु न त्यत्रो है, के भन्छ अरे भगवान् जस्तो मम्मी बाबाको अगाडि हुन्छ नि सबै थाहा थियो त्यस्तो ट्रस्ट ब्रेक गरेछु। अनि मलाई चाहिँ हुन्छ नि जान मन लागेन। अनि सिचुएसन त्यस्तै भइरहेछ नि त, अनि सोसाइटीमा गएर यताउता हुन्छ नि म चाहिँ जान सकिनँ। त्यही भएर आजको दिन चाहिँ म हुन्छ नि जति मनमा उ भए पनि आँसु झार्दिनँ, रुँदिनँ भनेको पछि रुन त आइसकेको थियो, त्यही पनि के अरे खुसी हुने ट्राई गर्छु। त्यही हो मेरो त दसैँ यसपालिको। हेर्नु आफूलाई भन्दा फ्यामिलीलाई भन्दा माथि राखेर माया गरेको थिएँ, अहिले हेर्नु न आफ्नो फ्यामिलीको अगाडि सोसाइटीको अगाडि जान नसक्ने भएको छु कि। त्यो मलाई थाहा छ हुन्छ नि, मेरो मम्मी बाबाले त केही भन्नुहुन्न कि, एकदम एकदम बुझ्ने हुनुहुन्छ हुन त, त्यही भए नि हुन्छ नि त आएर अरूहरूले हुन्छ नि घरमा आएर फ्यामिलीलाई हुन्छ नि फेरि यस्तो यस्तो भन्यो भने चाहिँ मलाई आफै राम्रो लाग्छ। अनि त्यो उहाँहरूले भनेको चाहिँ हुन्छ नि म सुन्न सक्दिनँ क्या मम्मीहरूलाई भनेको, अनि त्यही भएर गइनँ म चाहिँ होइन। त लास्ट दिनभन्दा पनि रुन आउँछ। यसो होइन, फ्यामिलीमा खुसी भएर हुनुपर्ने, एक्लै बसेर गइरहेछ। मैले यति धेरै माया गरेको थिएँ, यति धेरै, लास्टमा होइन लास्ट एक्लो बनाएर कि न फ्यामिलीको अगाडि जान सक्छु। अनि के अरे थाहा छ बुझ्ने हुनुहुन्छ, त्यस्तो हुनुहुन्न कि लास्ट सोझो हुनुहुन्छ। अनि फेरि त भाइ पनि सानै खान्छ, अनि त्यस के बोल्न यताउता सब कमजोरीहरू हुन्छ नि सबै थाहा पाएर अनि यसले केही गर्न सक्दैन, यसलाई चाहिँ जे गरे नि हुन्छ टाइपले हुन्छ नि। मलाई यस्तो हुन्छ नि यता न उता पारेर छोडिदिएछ कि न अगाडि बढ्न सक्छु न पछाडि जान सक्छु। जति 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 कोसिस गरे पनि खै हुँदै हुन्न, कसरी अगाडि बढ्ने हो थाहा छैन। सक्दिनँ खुसी भएर गरेर गर्छु भनेको कस्तो रुन आयो कि नराम्रो लागिहाल्छ अनि। भएन एक्लै खुसी हुन्छु, एक दिन त ठिक हुन्छ होला नि, सधैँ यस्तै त हुन्न होला नि, त्यहीको कुरैमा।
किनभने मलाई फेरि यो देख्न भने रोको देख्नु भने घरमा नराम्रो हुन्छ। हुन त ह्याप्पी दसैँ एभ्री वान। यस्तै छ मेरो दसैँ चाहिँ। दसैँभन्दा नि दशा लाग्छ मलाई त, किन आउँछ जस्तो लाग्छ के हो चाहिँ दसैँ तिहार यस्तो यस्तोहरू चाहिँ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।